भूकम्पको केन्द्रबिन्दु समेत रहेको गोर्खामा 60,000 भन्दा बढी घर भत्किएका थिए। अहिलेसम्म 4,418 घर मात्र निर्माण सम्पन्न भएको तथ्याङ्क छ। पुनर्निर्माणले गति लिन नसक्दा अधिकांश भूकम्प पीडितहरू यो बर्खा पनि अस्थायी टहरामै बिताउन बाध्य छन्।
पहिलो किस्ताको 50,000 पाए पनि बाँकी पैसाको जोहो नभएपछि घर बनाउन नसकेका यहाँका अधिकांश भूकम्प पीडितसँग यसपालिको बर्खा पनि टहरामै बिताउनु बाहेक अरू उपाय छैन।
50,000ले एउटा छेउ पनि हुँदैन त, अनि के गर्ने, अब कसरी बनाउने भन्नु नि। ती सम्पत्ति नै अब जेठो भएर बेच्न पर्यो, बेचेर घर बनाएर मात्रै भएन, अब खाने के फेरि? बरु टहरामै भयो नि, अब दुःख जिलो गर्ने, बास खेती गर्ने, खाने, जिन्दगी त बिताउनै पर्यो।
त्यो पहिला फर्स्टको 49,000 चाहिँ पायो, अब दोस्रो किस्ता पाउनुपर्ने। कोहीले चाहिँ पास छ भन्छ, कोहीले छैन भन्छ है।
पहिलो किस्ता पाएपछि केहीले ऋण लिएर घर त बनाएका छन्, तर धेरैजसो भूकम्प पीडितले दोस्रो किस्ताको रकम समेत पाउन सकेका छैनन्। गोर्खामा 55,227 जना भूकम्प पीडितले पहिलो किस्ता बापतको रकम बुझेकोमा अहिले 6,663 जनाले मात्र दोस्रो किस्ता बापतको रकम पाएका छन्।
करिब 20% जतिले मात्रै हाम्रो घर निर्माण कार्य सुरु गरेको देखिन्छ र त्यसमा 8%को हाराहारीको घर सम्पन्न भएको छ र निर्माण कार्य सुरु भइसकेको घरहरूमा हामीले दोस्रो किस्ता सिफारिस भएको प्रतिशत कम्पेयर गर्ने हो भने करिब 68%ले चाहिँ दोस्रो किस्ता सिफारिस भएर गएको छ।
भूकम्प पीडित निजी आवास अनुदान अन्तर्गत गोर्खाका लागि आर्थिक वर्ष 73-74 मा 3 अर्ब 26 करोड 91 लाख रुपियाँ विनियोजन भएकोमा 80 करोड 3 लाख 50 हजार रुपियाँ अझै खर्च हुन सकेको छैन। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।